अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरकोradio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। प्रतिनिधि सभाको बैठकमा आज पनि विनियोजन विधेयकमाथिको छलफल जारी रहने। आज बालश्रम विरुद्धको दिवस, 1.5 लाख भन्दा धेरै बालबालिका अझै पनि घरेलु श्रमिकको रूपमा कार्यरत। जिल्ला समन्वय समिति रामेछापको नयाँ नेतृत्व चयनको लागि आज मतदान हुँदै गठबन्धन विजय हुने निश्चित। मन्थली नगरलाई बालश्रम मुक्त नगर निर्माणको लागि अभियान सुरु। रुससँग युद्ध लडिरहेको युक्रेनलाई हतियारको अभाव, पश्चिमी मुलुकलाई हतियार पठाउन युक्रेनको आग्रह र आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 को त्रिदेशीय एकदिवसीय सिरिजमा नेपाल र अमेरिका बीचको खेल बराबरीमा।
हे गर्मियामा आयो हजुर सुकिसक्यो घाँस, वनमा आगो लाग्यो भने जीवजन्तुको नाश, वनमा आगो लाग्यो भने वन जङ्गल खान्छ, वनमा हुने जीवजन्तुले साह्रै पिर मान्छ। फागुनदेखि जेठसम्म आगो लाग्ने डर, आफ्नो आफ्नो वन जङ्गलको आफै रक्षा गर। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी।
वनमा जाँदा सलाई, लाइटर जस्ता आगोजन्य वस्तुको प्रयोग नगरौं। वन छेउमा स्याउला, झारपात नजलाऔं। वनमा आगो लाग्नै नदिउँ। लागिहालेमा होसियारीपूर्वक आगो निभाइहालौं। आगो निभाउँदा चोटपटक लाग्न सक्ने भएकाले सामूहिक बिमा गरौं।
डिभिजन वन कार्यालय रामेछाप।
आया आया, कस्तो तल्लो पेट दुखिरहन्छ, बेला बेलामा सेतो पानी पनि बगिरहन्छ। के भएको होला, कहाँ गएर जचाउने होला? फेरि जचाउन जाँदाखेरि अरूले पो थाहा पाउने हुन् कि, थाहा पायो भने के भन्ने होलान्?
के तपाईलाई पनि यस्तै समस्याले सताइरहेको छ? छ भने लामो समयसम्म काठमाडौँमा कार्यरत वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेद्वारा महिला सम्बन्धी सम्पूर्ण रोगहरू जस्तै सेतो पानी बग्ने, योनि चिलाउने, गर्भपतन गर्ने, अपरेसनद्वारा बच्चा जन्माउने, यौन रोग तथा बाँझोपनको प्रत्येक दिन उचित सल्लाह सुझाव सहित उपचार गरिन्छ।
शुभजीवन अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 9861265998, 9861265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
प्रतिनिधि सभाको बैठकमा आज पनि विनियोजन विधेयकमाथिको छलफल जारी रहनेछ।
संसद भवन नयाँ बानेश्वरमा बिहान 11 बजे सुरु हुने बैठकमा आज सहरी विकास मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र राष्ट्रिय योजना आयोगको सचिवालय, प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय, राष्ट्रपतिको कार्यालय एवं उपराष्ट्रपतिको कार्यालयको विनियोजन विधेयकमाथि छलफल हुने कार्यसूची रहेको छ। यस्तै सांसद प्रेम सुवालले विनियोजन विधेयक 2079 अन्तर्गत सहरी विकास मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय योजना आयोगको सचिवालय, प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय, राष्ट्रपतिको कार्यालय एवं उपराष्ट्रपतिको कार्यालय शीर्षकको खर्च रकममा उल्लेखित रकम घटाइयोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्नुहुने संघीय संसद सचिवालयले जनाएको छ। सचिवालयका अनुसार सांसद दुर्गा पौडेलले विनियोजन विधेयक 2079 अन्तर्गत सहरी विकास मन्त्रालय शीर्षकको खर्च रकममा 100 रुपैयाँ घटाइयोस्, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय शीर्षकको खर्च रकममा उल्लेखित रकम घटाइयोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। यस्तै सांसद कृष्णभक्त पोखरेलले विनियोजन विधेयक 2079 अन्तर्गत सहरी विकास मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ कायम गरियोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। सांसद शेरबहादुर तामाङले विनियोजन विधेयक 2079 अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ कायम गरियोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको संघीय संसदको महासचिव डाक्टर भरतराज गौतमले जानकारी दिनुभएको छ। 2.5 वर्षदेखि प्रतिनिधि सभाको उपसभामुख पद रिक्त रहे पनि राजनीतिक दलले उपसभामुख नियुक्तिका लागि चासो दिएका छैनन्। उपसभामुखको निर्वाचन गर्नेतर्फ सत्ता गठबन्धनले चासो नदिएको भन्दै आलोचना पनि हुन थालेको छ। तत्कालीन सभामुख कृष्णबहादुर महराले 2076 असोज 14 गते राजीनामा दिएपछि आफू सभामुख हुनुपर्ने भन्दै सभामुख पदको निर्वाचन अघि तत्कालीन उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फेले पनि राजीनामा दिनुभएको थियो। त्यसयता उपसभामुखको पद खाली रहेको छ। तत्कालीन सरकारको नेतृत्व गरेको नेकपाले तुम्बा हाम्फेलाई मन्त्री बनाएर अग्नि सापकोटालाई सभामुख बनाएको थियो। शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भएको एक वर्ष पूरा हुन लाग्दा पनि उपसभामुख निर्वाचनको प्रक्रिया अघि बढेको छैन। सभामुख र उपसभामुख एउटै पार्टीबाट हुन नपाउने संवैधानिक व्यवस्था छ। संविधानविदहरूले भने यसो गर्नु गलत भएको टिप्पणी गरेका छन्। उपसभामुख संवैधानिक परिषदमा समेत रहने व्यवस्था भए पनि उपसभामुख नभएका कारण संवैधानिक परिषदमा महिलाको उपस्थित समेत भएको छैन। नेकपा एमालेको केन्द्रीय कार्यालय बैठक आज बस्दैछ। बैठक दिउँसो 1 बजे केन्द्रीय कार्यालय च्यासलमा बस्ने तय भएको एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिनुभएको छ। भोलि सचिवालय बैठक बोलाइएकाले त्यसको तयारीका लागि आज केन्द्रीय कार्यालय बैठक बस्न लागेको उहाँले बताउनुभयो। बैठकमा गत वैशाख 30 गते भएको स्थानीय तहको चुनावको समीक्षा लगायतका विषयमा छलफल हुने नेताहरूले बताएका छन्। आज बाल श्रम विरुद्धको दिवस विश्वभर मनाइँदैछ। बाल श्रम विरुद्ध सचेतना जगाउने उद्देश्यले हरेक वर्षको जुन 12 तारिकमा यो दिवस मनाउने गरिएको छ। अन्तर्राष्ट्रिय श्रम संगठनका अनुसार बाल श्रम त्यो काम हो जसले बालबालिकालाई बाल्य अवस्था, उनीहरूको सम्भावना र मर्यादाबाट वञ्चित गर्दछ, जुन शारीरिक र मानसिक स्वास्थ्यका लागि हानिकारक छ। कुनै पनि प्रकारको काम जसले बालबालिकालाई विद्यालय शिक्षा लिन रोक्छ भने त्यो पनि बाल श्रम हो। नेपालले बाल श्रम रोक्न तथा समग्र बाल अधिकारको संरक्षण तथा सम्वर्धनका लागि बाल अधिकार सम्बन्धी महासन्धि 1989, श्रमका लागि न्यूनतम उमेर निर्धारण सम्बन्धी अन्तर्राष्ट्रिय श्रम संगठन ILO महासन्धि र निकृष्ट प्रकारको बाल श्रम उन्मूलन सम्बन्धी महासन्धि अनुमोदन समेत गरेको छ। बाल श्रम रोक्न प्रयास भइरहे पनि त्यो पर्याप्त देखिएको छैन। अहिले पनि 1.5 लाखभन्दा धेरै बालबालिका घरेलु श्रमिकका रूपमा कार्यरत रहेका विभिन्न तथ्याङ्कले देखाएका छन्। लमजुङमा सञ्चालित 70 मेगावाटको मध्य मस्याङदी, 50 मेगावाटको माथिल्लो मस्याङदी र 30 मेगावाटको न्यादी जलविद्युत गृहमा विद्युत उत्पादन बन्द भएको छ। ती विद्युत गृहमा आज बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म विद्युत उत्पादन बन्द भएको हो। गएको वर्ष असार 19 गते आएको पहिरोले ढालेको मध्य मस्याङदी 132 केभी डबल सर्किट प्रसारण लाइनको टावरको ठाउँमा निर्माण गरिएको नयाँ टावरमा तार टाङ्नका लागि लाइन बन्द अर्थात् सटडाउन गरिएको विद्युत प्राधिकरणले जनाएको छ। प्रसारण लाइन सटडाउन भएपछि विद्युत गृहबाट विद्युत उत्पादन बन्द हुनेछ। पहिरोले मध्य मस्याङदी मस्याङदी प्रसारण लाइन अन्तर्गत लमजुङको राइनास नगरपालिका 8 माझी गाउँमा रहेको 9 नम्बर टावर ढालेको थियो। प्राधिकरणले आपतकालीन पुनर्स्थापना प्रणाली जडान गरी गएको वर्ष साउन 2 गतेदेखि प्रसारण लाइन सञ्चालनमा ल्याएको थियो। अहिले त्यहाँ नयाँ टावर निर्माण गरिएको छ। आज ERS हटाई नयाँ टावरमा तार टाँगिनेछ। झण्डै 150 मेगावाट विद्युत उत्पादन बन्द भएपछि प्राधिकरणले वैकल्पिक व्यवस्था गरी उपभोक्तालाई विद्युत आपूर्ति गर्ने जनाएको छ। आज मध्य मस्याङदीबाट विद्युत उत्पादन बन्द हुने भएपछि अरू दिनको तुलनामा भारततर्फ पनि विद्युत निर्यात कम हुनेछ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 को बजेट 35 अर्बको हाराहारीमा ल्याउने तयारी गरेको छ। सरकारले चालु आर्थिक वर्षको भन्दा आकार बढाएर आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारी गरेको हो। प्रदेश सरकारलाई प्राप्त हुने अनुदानमा वृद्धि भएकाले आकार बढाएर बजेट ल्याउन लागि हो। चालु आर्थिक वर्षका लागि प्रदेश सरकारले 30 अर्ब 33 करोड 94 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। कृषि, पर्यटन, शिक्षा, स्वास्थ्यलाई बजेटको मुख्य प्राथमिकतामा राखेर बजेट ल्याउन लागि प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। यसैगरी प्राकृतिक विपद परेकालाई राहत दिने खालको कार्यक्रम पनि प्राथमिकताका साथ बजेटमा समेटिने बताइएको छ। सुदूरपश्चिम प्रदेशमा बाढी, पहिरो जस्ता प्राकृतिक विपदले बढी मान्छे प्रभावित हुँदै आएका छन्। असार 1 गते प्रदेशले बजेट सार्वजनिक गर्नुपर्ने कानुनी व्यवस्था अनुसार सुदूरपश्चिम प्रदेश सरकार बजेटको अन्तिम तयारीमा जुटेको छ। जिल्ला समन्वय समितिको नयाँ पदाधिकारी चयनको लागि आज मतदान हुँदैछ, जसको लागि नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र गठबन्धनसहित नेकपा एमालेसँग चुनावी प्रतिस्पर्धामा छन्। 8 स्थानीय तह रहेको रामेछापमा काङ्ग्रेससँग 7 र माओवादी केन्द्रसँग 3 मत गरी गठबन्धनसँग 10 मत रहेको छ। एमालेसँग 6 मत मात्रै छ। जसअनुसार जिसस रामेछापमा गठबन्धनको टिम विजयी हुने निश्चित जस्तै भइसकेको छ। चिना खड्कालाई नेपाली काङ्ग्रेसबाट जिसस रामेछापको प्रमुख सभापतिमा उम्मेदवारी दर्ता गराउँदै पहिलो पटक महिला नेत्रीलाई जिससको नेतृत्व काङ्ग्रेसले सुम्पिँदैछ। 4-5 को भागबण्डा गरेर तालमेल गरेका काङ्ग्रेस र माओवादी केन्द्रले उपप्रमुख सहित 5 जना माओवादीले पाएको छ। स्थानीय तहको निर्वाचनमा 2 गाउँपालिकामा तालमेल गरेका यी दुई पार्टीले स्थानीय नगर गाउँ कार्यपालिका गठनदेखि तालमेललाई थप बढाएका हुन्। केन्द्रले पनि जिसस समिति गठनमा तालमेल गर्न निर्देशन दिएको थियो। एमालेका पुराना नेता तुल प्रसाद कडेललाई प्रमुख जिम्मेवारी दिने निर्णयसहित उम्मेदवारी दर्ता गरेर गठबन्धनसँग चुनावी प्रतिस्पर्धामा एमाले छ, जसको लागि आज बिहान 10 बजेदेखि 2 बजेसम्म मतदान हुने तयारी पूरा भएको मुख्य निर्वाचन अधिकृतको कार्यालय मन्थलीले जनाएको छ। यस्तै 5 वर्ष जिल्ला समन्वय समिति रामेछापको प्रमुखको नेतृत्व सम्हाल्दै प्रेमबहादुर खड्का पदबाट बिदा हुनुभएको छ। आज जिससको नयाँ नेतृत्व चयन हुने भएसँगै खड्का बिदा हुनुभएको हो। 5 वर्षीय कार्यकालमा आफूले जिल्लाको विकासको लागि सक्दो पहल गरेको खड्काले बताउनु भएको छ। मन्थली नगरलाई बालश्रम मुक्त नगर निर्माणका लागि बालश्रम प्रयोग भए नभएको बारेमा अनुगमन सुरु भएको छ। मन्थली नगरपालिका क्षेत्रभित्र सञ्चालित होटल, पसल, उद्योग, निर्माण व्यवसाय लगायत अन्य जोखिमयुक्त क्षेत्रभित्र बालश्रम शोषण हुनबाट रोक्न बाल सरोकारवाला सहितको अनुगमन अभियान हिजोदेखि सुरु भएको हो। नगरलाई बालश्रम मुक्त बनाउनका लागि मन्थली नगरपालिकाको नाका सेलेघाटदेखि मिल्तीसम्म रहेका होटल तथा सबै खाली पसलहरूमा अनुगमन गरिने मन्थली नगरपालिकाका महिला तथा बालबालिका शाखाकी प्रमुख भगवती तामाङले बताउनुभयो।
नगर बाल क्लब सञ्जालको संयोजन तथा मन्थली नगरपालिकाको आयोजनामा सुरु भएको अभियानमा हरेक होटल तथा पसलहरूमा बाल श्रम प्रयोग नगर्न लिखित अनुरोध गर्नुका साथै उनीहरूसँग कामदारको विवरण समेत सङ्कलन गरिएको छ। अनुगमन पश्चात नगरको बाल श्रमको अवस्थाका बारेमा प्रतिवेदन सार्वजनिक गर्ने तयारी रहेको पनि तामाङले बताउनु भएको छ। तपाई यति बेला बिहान 9 बजेको हजुरको समाचार सुन्दै हुनुहुन्छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाई भने रेडियो सुन्दै गर्नुहोला।
दिदी, ए चञ्चली दिदी, कता हो? ओहो लौ हेर, काम त मारामार छ त। अब एक दुईजना काम गर्ने मान्छे राख्नु पर्यो दिदी।
हेर त कति जिस्काउन सकेको यसले। लु भन, किन आइस?
यहाँ भरपर्दो केही काम गर्न सकिएन, अब विदेश जाउँ भनेको। तपाईँ त विदेश गएर फर्के कि, त्यसैले केही बुझौँ भनेर आएको नि दिदी।
म त भन्छु सकेसम्म विदेश नजा। अब विदेश जाने नै हो भने गार्मेन्टको काममा जा, सुरक्षित हुन्छ, काम पनि सजिलो र कमाइ पनि राम्रो। त्यसको लागि तालिम पनि लिन पाइन्छ र विदेश जानलाई पैसा पनि लाग्दैन।
खाने बस्ने सुविधा सहित सित्तैमा गार्मेन्ट मेसिन चलाउने सिप सिकेर वैदेशिक रोजगारीमा जान सुरक्षित आप्रवासन परियोजनाको फोन नम्बर 9840248034, 9840248034मा सोमबारदेखि शुक्रबार बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म फोन वा एसएमएस गर्नुहोस्।
थप जानकारी र वैदेशिक रोजगारी सम्बन्धी अन्य जस्तोसुकै सूचना तथा जानकारी चाहिएमा
आप्रवासी स्रोत केन्द्र, जिल्ला प्रशासन कार्यालय, कोठा नम्बर 9, मन्थली। सम्पर्क फोन नम्बर 048 540 398।
नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सुरक्षित आप्रवासन परियोजना सामी।
मन्थली नगरपालिका, सुनापाती गाउँपालिका, दोरम्बा गाउँपालिका र उमाकुण्ड गाउँपालिकाको संयुक्त पहल।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। ओखलढुङ्गाको खिजिदेम्बामा क्षयरोगका लक्षण भएका बिरामी बढेपछि स्वाब सङ्कलन गरिएको छ। गाउँपालिकामा क्षयरोगका शङ्कास्पद बिरामीको संख्या दिनदिनै बढ्न थालेपछि परीक्षणका लागि स्वाब सङ्कलन गरिएको हो। खिजिदेम्बा गाउँपालिका वडा नम्बर 7 र 8 का करिब 30 जना बिरामीहरूमा क्षयरोगको लक्षण देखिएकोले स्वास्थ्यकर्मी सहितको टोली ओडामा पुगेर स्वाब सङ्कलन थालिएको गाउँपालिकाका स्वास्थ्य संयोजक इन्द्र गौतमले जानकारी दिनुभएको छ। उहाँका अनुसार पछिल्लो समय पालिकामा क्षयरोगका बिरामीको संख्यामा वृद्धि भएको छ। धेरैजसो मानिसलाई फोक्सो सम्बन्धी टिबी भएकाले हावाका माध्यमबाट धेरैलाई फैलिएको हुन सक्ने उहाँको भनाइ छ। स्वाब सङ्कलन गरी पालिकाको ल्याबमा नै परीक्षण गरिने र क्षयरोग पुष्टि भएकाहरूलाई औषधि उपचार गर्ने गाउँपालिकाका स्वास्थ्य शाखाले जनाएको छ। पालिकाको 7 र 8 नम्बरको परीक्षण सकेर वडा नम्बर 9 का बिरामीको पनि स्वाब सङ्कलन गरिने गाउँपालिकाले जनाएको छ। मकवानपुरको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 9 पशुपति नगरमा ग्यास बुलेटको ठक्करबाट 2 जनाको ज्यान गएको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत पशुपति नगरमा भारतीय नम्बर प्लेटको ग्यास बुलेटले ना 61 प 4597 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा रहेका बाबु र छोरीको ज्यान गएको प्रहरीले जनाएको छ। NL 01 L 2971 नम्बरको ग्यास बुलेटको ठक्करबाट हेटौँडा 9 बस्ने 55 वर्षीय ईश्वर तामाङ र उहाँकी छोरी अमिना तामाङको ज्यान गएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। बुलेटले रातो माटेमा जीपलाई पनि ठक्कर दिएको थियो। बुलेट चालकलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता टेकबहादुर कार्कीले जानकारी दिनुभएको छ। समाचारको क्रममा मौसम समाचार। मनसुन सुरु भइसकेकाले अब दिउँसोको तुलनामा राति धेरै पानी पर्न थाल्ने मौसमविदले बताएका छन्। राति चिसो हुने भएकाले बादल बन्न सजिलो हुने हुँदा पानी पर्ने क्रम दिउँसोको तुलनामा राति धेरै हुने मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार गत आइतबार पूर्वी भूभागबाट नेपाल प्रवेश गरेको मनसुन गण्डकी प्रदेशसम्म फैलिसकेको छ। यो पश्चिममा सर्ने क्रममा रहेको पनि उहाँले जानकारी दिनुभएको छ। मेघगर्जन र चट्याङसहित पानी पर्ने क्रम बढ्ने भएकाले हिँडडुल गर्दा सावधानी अपनाउन पनि मौसमविदले अनुरोध गरेका छन्। उहाँका अनुसार प्रदेश 1, मधेस, बागमती र गण्डकी प्रदेशका भूभागमा मनसुनी वायुको सामान्य प्रभाव र अन्य प्रदेशका भूभागमा स्थानीय वायु तथा भारतको उत्तर प्रदेश र बिहारमा रहेको पूर्व पश्चिमी न्यून चापीय रेखाको प्रभावले आज पनि देशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। दिउँसो हल्कादेखि मध्यम वर्षा भए पनि राति भने एक दुई ठाउँमा ठूलो पानी पर्न सक्ने मौसमविद पौडेलको भनाइ छ। आज प्रदेश 1, मधेस, बागमती, गण्डकी र कर्णाली प्रदेशका केही स्थानहरू तथा अन्य प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार राति प्रदेश 1 र मधेस प्रदेशका धेरै स्थानहरू, बागमती, गण्डकी र कर्णाली लगायत अन्य प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा हुँदा प्रदेश 1, मधेस र बागमती प्रदेशका एक दुई स्थानमा भने भारी वर्षाको सम्भावना छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। रुससँग युद्ध लडिरहेको युक्रेनलाई हतियार अभाव हुन थालेको छ। युक्रेनी अधिकारीहरूका अनुसार रुसी सेनासँग लड्दै आइरहेका युक्रेनी सेनासँग विस्फोटक पदार्थको अभाव हुन थालेको छ। दक्षिणी सीमामा माइकोलाइभ क्षेत्रका गभर्नर विटाली किमले विस्फोटक पदार्थ भण्डारण गरिएको क्षेत्रमा रुसले आक्रमण गर्दा सबै नष्ट भएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। समाचार संस्था एएफपीका अनुसार शक्तिशाली राष्ट्रको रूपमा रहेको रुससँगको युक्रेन युद्ध यति धेरै लम्बिन सक्छ भन्ने कसैले पनि अनुमान गरेको थिएन, तर युक्रेन अझै युद्धमा अडिग भएर लडिरहँदा अब उसँग हतियार अभाव हुनु स्वाभाविक हो। युक्रेनले पश्चिमी मुलुकसँग युद्धका लागि चाहिने आवश्यक हतियार र विस्फोटक तत्काल र यथाशीघ्र छिटो पठाउन आग्रह गरेको छ। झन्डै 4.5 महिनादेखि जारी रुस र युक्रेन बीचको युद्धका कारण विश्वभरि नै महँगी बढेको छ। समाचारको अन्त्यमा खेल समाचार। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 को त्रिदेशीय एकदिवसीय सिरिज अन्तर्गत नेपाल र अमेरिका बीचको खेल बराबरीमा सकिएको छ। अमेरिकाको टेक्ससमा आज बिहान सम्पन्न खेलमा नेपाल र अमेरिका बीचको खेल टाई अर्थात् बराबरी भएको हो। मोसा क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गर्दै नेपालले 274 रन बनायो। 275 रनको लक्ष्य पछ्याएको अमेरिकाले 50 ओभरमा 6 विकेट गुमाएर 174 रन जोडेपछि खेल टाई भएको हो। खेल टाई भएपछि नेपाल र अमेरिकाले 1-1 अङ्क पाएका छन्। लिग 2मा नेपाल 14 खेलमा 13 अङ्क जोडेर छैटौं स्थानमा रहेको छ भने अमेरिका 22 खेलमा 21 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। सिरिज अन्तर्गत पहिलो खेलमा नेपाल ओमानसँग 13 रनले पराजित भएको थियो। अब नेपालले तेस्रो खेलमा ओमान विरुद्ध पर्सि र अन्तिम खेलमा अमेरिका विरुद्ध बुधबार खेल्ने तालिका रहेको छ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका शीर्षकहरू पुनः एकपटक।
प्रतिनिधि सभाको बैठकमा आज पनि विनियोजन विधेयकमाथिको छलफल जारी रहने। आज बालश्रम विरुद्धको दिवस, 1.5 लाखभन्दा धेरै बालबालिका अझै पनि घरेलु श्रमिकको रूपमा कार्यरत। जिल्ला समन्वय समिति रामेछापको नयाँ नेतृत्व चयनको लागि आज मतदान हुँदै गठबन्धन विजयी हुने निश्चित। मन्थली नगरलाई बालश्रम मुक्त नगर निर्माणका लागि अभियान सुरु। रुससँग युद्ध लडिरहेको युक्रेनलाई हतियारको अभाव, पश्चिमी मुलुकलाई हतियार पठाउन युक्रेनको आग्रह। र आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 को त्रिदशीय एकदिवसीय सिरिजमा नेपाल र अमेरिका बीचको खेल बराबरीमा। हवस् त, बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।